ल हेर्नुहोस् साथीहरू, टक्क लाएर यसरी कुखुरालाई जङ्गलबाट खोजेर ल्याएको धनियाँ होइन, यो धनियाँ रे धमिरा, धनियाँ पो भन्न आएछ, धमिरा कति मजाले खान्छ कुखुराहरूले।
मामालाई पनि देखाइदिनु धमरा खुलाएको।
यो कुखुराको मालिक चाहिँ यहाँ छ है। मच्छरदानी लगाएर राखेको अझै कस्तो मजाले खान्छ यो धमिरा यार होइन। एउटालाई त मोले आएको छ त यार, ठोडमा घाउ आएको छ।
त्यो भाले रहेछ कि यतापट्टि, यो एउटा भाले, दुईटा, तिनवटा भाले पनि निकालेको रहेछ।
कति सानो सानो छ क्या, सही खान्छ कि धमिरा यिनीहरूले कुखुराले।
पोथी त्यो उयो रहेछ,
पोथी धेरै छैन कि सब भाले छ।
त्यही त भाले धेरै रहेछ क्या।
यो पोथी हो,
त्यही त ऊ त्यो नि हो पोथी।
यो पोथी हो,
हाम्रो त झन् कति सानोमै शिर छुटेको थिए, हाम्रो के कति सानोमै शिर छुटेको थियो, यिनीहरूको त कति ठुल्ठुलो हुँदैन शिर छुटेको नै आउँछ यार।
यो पोथी हो।
हाम्रो त यत्रो हुँदैछ त क्या मजाले शिर छुटिन्छ यार।
सबसे ठुलो अर्को भाले यो, सबसे ठुलो यो।
हो यसको लगातार यो वरिपरि बसेको यो सबै भाले हो। यो
भालेको ठ्याक्कै शिर छुटिन्छ कि फेस अब नै अनुहारै अर्कै हुन्छ कि फेसै। त्यसले कुरा सुनिरहेको छ, के कुरा गरेको भनेर।
ठडाएको छ जनावर।
कति दिनको भयो चल्लाहरू?
हजुर कति दिनको?
हाम्रो त एउटा एक महिना पुगिसक्यो,
हजुरको त त्यही 3 दिनको फरक हो हजुरको।
3 दिनको फरक हो। अर्को कालो पोथीले त त्यही 9-10 दिनको फरक छ यिनीहरूको।
त्यसलाई छोडेर सेतो पोथी कि हजुरको त्यो त्यसको कि 3 दिनको फरक हो कि यो।
राम्रो भइसकेको छ यिनीहरू त। त्यही हो कि चल्लामा यो मोलेबाट जगाउनु पर्छ। यसलाई इङ्ग्लिसमा फल पक्ष कि के भन्छ हो, यो जगाउन सक्यो भने यिनीहरूलाई यो आउने बेला मोले आउने बेला चाहिँ ज्वरो आउँछ क्या। यतिखेर चाहिँ चल्लामा जोगाउन सक्यो भने त्यहाँबाट केही पनि हुँदैन लोकल कुखुरालाई।
तिनवटा मरिसक्यो।
सानोमा चल्लामै त्यो सुरु दिनदेखि नै एन्टिबायोटिक चलाउनु पर्छ एक महिना जति। अनि त्यहाँबाट एन्टिबायोटिक चलाएपछि 80 रुपियाँ पर्छ कि त्यो एउटा प्याकेटलाई। एउटा 2 लिटर जति पानीमा चाहिँ थोरै अलिकति एक चिम्टी हाले नै हुन्छ क्या।
यस्तो कालो त तिनवटा मरिसक्यो।
अनि पानी पहेँलो पहेँलो बनाउँछ, त्यो खाएपछि त्यो रोग लाग्दैन क्या। एन्टिबायोटिक खुवायो भने त्यो रोग प्रतिरोधात्मक हो क्या।
यो खुलाएर फेरि थुन्ने हो।
थुनिदिन्छु
घाम पर्छ ए अन्त घाम त यता
हट्दैन घाम त
दानासम्म दिनुपर्छ कि धमरा खुलाउनु पनि दाना पनि ल्याउनु।
कस्तो मजाले खान्छ धमिरा होइन। कहाँबाट ल्यायो धमिरा?
तिलकनाले
तिलकानाबाट? जङ्गलमा खोज्दै हिँड्यो त पाइन्छ कि।
पाउन यता जङ्गलमा
मन्डीले झन् वन कुखुरा लिएर आएको थियो एउटा, मन्डीले अन्डा ल्याएर घर राखेको रे।
कसले
एक दिन त च्याँ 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 गरेर नि यसो हेरेको त कुखुराले त निस्किरहेको कि कुखुराले। त्यसको नि भिडियो खिचेको थिएँ मैले। कस्तो टाढो हुँदो रहेछ वन कुखुरा त्यहाँ।
ए नाच बाटो
जीवन त अलि बाटो हुन्छ नि।
मान्छेसँगै त्यो बसेको भएर होला नि, त्यो एउटा सिङ्गल मात्रै थियो। खुट्टा खुट्टामा हिँड्यो पछि पछि जाने, ढोका खोल्यो भने त पछि पछि, घरको मान्छेसँग त पछि पछि। ल हेर्नुहोस् साथीहरू, यसरी जङ्गलबाट धमिरा ल्याएर खुवायो भने एकदमै राम्रो हुन्छ कुखुराहरूको लागि, चल्लाहरूको लागि। यो धमिरामा चाहिँ एकदम यिनीहरूको लागि चाहिँ एकदम पौष्टिक तत्त्व भिटामिन हुन्छ कि एकदम रुचाउँछ धमिरा। किरा किरीहरू फटेङ्ग्राहरू यो सबै लोकल कुखुराले एकदम रुचाउँछ।
ठुल्ठुलो कहाँ देखाएँ
टन्नै ल्याएर रहेछ त।
है कहिले त
ठुल्ठुलो कहाँ देखा
टल्किएको कि यार घामले।
माया लागेको के हुन्छ, फोटो नखिचेर त्यसो भिडियो नगरेर अलच्छिना लाग्छ भने।
कसले भनेको? यस्तो नि जमाना छ ए भगवान्, भिडियो गऱ्यो भने राम्रो हुन्न अरे। मेरो घरमा डेली गर्छु मैले भिडियो।
खाने मान्छेलाई थाहा भएको हुन्छ, खाने मान्छेलाई थाहा भएको हुन्छ।
ए ठुटा हो त्यो।
पाउनु यो लिएर म अहिले ल्याइदिन्छु भनिरहेको थिएँ।
ए मलाई ल thank you.
हुन्छ, एक बोरा लिएर आएको
हो यो पो सही छ त यार, ठुलो यार, आमामा हो
यो अन्त यत्रो ठुलो त लिएर आएको हुन्छ।
डेन्जर ठुलो छ त यार त्यो यार।
हाम्रो टन्नै छ नि।
अहिले खुलाउँछु मैले दिउँसो।
अहिले खुलाउनु सब यो भाग्छ पैसा।
किन ए किराहरू भाग्छ?
अँ, ऊ माथि माथि हिँडिसक्यो त्यो
ए पुरा टक टक टकाउँदै झार्ने त
ए ल ल ल ल ल ल ल ल
बाहिर उयो गरेर।